हेलो साथीहरू, जोरले नमस्ते है त। Welcome to है त मेरो next vlog and new भ्लगमा। म चाहिँ कति धेरै दिनपछि भ्लगमा आउँदैछु है। हामी चाहिँ आज कता भने पोखरा हस्पिटल आएको। पोखरा हस्पिटलबाट फर्किँदा अलिकति छिटो भयो भनेर हामी चाहिँ यता रूपाकोटतिर जानलाई आएको। यो के ताल हो? यही हो रूपाताल। हामी चाहिँ रूपाताल है। अनि भ्लग त बन्नु पर्यो, एउटा सानो सानो भए नि भनेर भ्लगमा गरेको। यो चाहिँ पहिला हामी आउँदा चाहिँ यो टोटल्ली यो बाटो यस्तो नराम्रो थियो कि अफ रोड थियो है। अन्त पुरै पिच रोड बनेको रहेछ कि, यस्तो राम्रो है। हेर्नुहोस् त, यस्तो राम्रो, वहीँ माथिबाट सुरुबाट देखिने छ है। ए, यो हो त रूपाताल। त्यो उताको माझी कुना छोडेर आयो हामी चाहिँ। यो चाहिँ यताबाट माझी कुनाबाट आउने हो है। कस्तो दामी है। यो बाटो चाहिँ यस्तो उता यही हो रहेछ क्या रूपाताल।
नास्ता उताको भयो।
अनि बाटो हेर्नुहोस् त, यस्तो राम्रो छ। आज फेरि मौसमले यति च्यालेन्ज गरेको छ है। के अरे बाटो, ए के अरे मौसम के पानी पर्ला जस्तो भएको छ, पानी परेको छैन, यति शीतल यति दामी भएको छ है। त्यो पानी चाहिँ के हो त्यस्तो
ए हो, ऊ भएको।
के हो? अच्छा यतै होला र। यसो अगाडि हेरेर हेर्नु। हामी चाहिँ यहाँ अननोन प्लानिङमा अननोन ठाउँ घुम्दैछौँ। यता चाहिँ त्यही हो रूपमा पानी आएको। खै एकचोटि होइन, त्यो पानी चाहिँ माथि रहेछ। गरौँ। हामी चाहिँ अब रूपाकोटतिर लागियो। बाटो कस्तो सानो रहेछ तर पिच रहेछ। त्यहाँको दिदीहरूले चाहिँ 15 मिनट मात्रै हो, 15 मिनटमा पुगिन्छ भनेर हामी चाहिँ लागेको है। हामी चाहिँ धेरै टाइम लाग्ने हो भने चाहिँ नजाने, हामी चाहिँ सिधै दमौलीतर्फ लाग्ने भन्ने थियो, तर 15 मिनटमै पुगिन्छ भने चाहिँ जाने भनेर आएको। यस्तो होला नि त सामानको बाटो, यो चाहिँ रिसोर्ट जाने बाटो होला। रिसोर्ट मात्रै, रूपाकोट चाहिँ ठुलो अर्कै गाउँ घुम्नलाई चाहिँ ऊ होला नि त, के के हो रूपाकोटको घुम्ने ठाउँ नै त्यही रिसोर्टै हो। तर रूपाकोट भनेर सर्च गऱ्यो भने त त्योभन्दा अरू देखाउँदैन होइन। कोही आउन इच्छुक हुनुहुन्छ भने लोकेसन हेर्नुहोस्, बाटो एकदमै राम्रो छ, पिच, तर जङ्गलै जङ्गल रहेछ है। मलाई चाहिँ अलिअलि डर डर लाग्यो, my lord, जङ्गलै जङ्गलको बाटो है छ। बाटो चाहिँ राम्रो छ है, पिच। के हो बेबी, त्यो कालो के हो कुखुरा?
खै
त्यहाँ कालो के हो? वन कुखुरा जस्तै हो, वन भाले कुखुरा होइन, जिउँदो।
मरेको।
अगाडि के हेरेर हिँड्नु भयो क्या? अगाडि हेरेर हिँडेको मान्छे नि। प्राकृतिक सुन्दरता हेर्नुहोस्, प्राकृतिक सुन्दरता। मलाई चाहिँ यो प्रकृतिहरू, यो नेचुरल चिजहरू, यस्तो हरियाली चाहिँ एकदमै मनपर्छ कि। पानी परेको हो क्या हो? पुरै जङ्गलै जङ्गलको बाटो रहेछ त, नआइपुग्दासम्म जङ्गलै जङ्गल हो क्या हो? कस्तो चिसो जाडो भएको, यहाँ त पुरै खुसी हुस्सु लागेको त। माइगड, रुवाई रुवाई सिधै माथि। तर बाटो चाहिँ एकदम राम्रो छ, ढुक्कले आयो हुन्छ है आउनु मन लाग्नेहरू चाहिँ। मेरो प्यारो प्यारो साथीहरू, हजुरहरू आउन सक्नुहुन्छ, बाटो एकदमै राम्रो छ है। त्यहाँ तल बाटो हाइवे भन्नाले त्यो ऊ के हाइवे नै भनौँ न, त्यो अब यता हिँड्ने मेन रोडदेखि माथि जम्मा 15 मिनटको बाटो। अझ यहाँ यत्रो मोटो मान्छे पछाडि बसेर हाम्रो स्कुटीले त्यति तान्न सकेको छैन, हामीलाई चाहिँ 25-30 मिनट लाग्छ जस्तो हो। अब यो के हो यस्तो चिसो न चिसो जाडो? कता हो? यता हो कि यता हो? ओ my God, यहाँ चाहिँ हामी चाहिँ यति ठुलो चौतारा रहेछ यहाँ है।
कता हो रिसोर्ट जाने बाटो?
अनि यहाँ चाहिँ यता बाटो छ एउटा, यता बाटो छ एउटा, एकछिन है त्यो दाइहरूलाई सोध्ने। अनि कताबाट हो जाने? कस्तो हुस्सुको छ
रिसोर्ट जाने यतै हो, रिसोर्ट जाने यतै हो, रूपाकोट रिसोर्ट जाने।
भन्नुभयो? Thank you नानी बोकेर। अब के अचम्म कस्तो जाडो हेर्नुहोस् न, अहिले कति बज्यो? 3-4 बजी बज्यो, हुस्सु लागेर पुरै कस्तो चिसो जाडो, जाडो महिनामा जस्तै भएको। बाटो त यहाँ त्यस्तो रहेछ, अलिकति my God. ए पुरै हुस्सु लाग्यो यस्तो के, फेरि पानी पनि पर्न लागेको जस्तो भयो नि त सिजन। ए यो अहिले पानी पर्ला जस्तो, पर्ला पर्ला जस्तो भयो, त्यही भएर होला। ए ओहो चिसो हावा जाडो भयो। मैले त यो विन्डचिटर नल्याएको भए त ए बाबा हुस्सुले अँधेरो अँधेरो पनि भएको छ त। जे होस्, नयाँ ठाउँमा घुम्न पाइयो, नयाँ ठाउँमा आउन पाइयो है। मेरो बुढोले चाहिँ मलाई वान रिक्वेस्टमै ल्याउनु भएको। उसलाई पनि त घुम्न मन लाग्यो होला नि, ऊ पनि आएकै छैन है। ओहो यस्तो दमौलीको यस्तो तातो गर्मी, अहिलेको यो अहिले यो मैले अनुभव गरिरहेको मौसम, ओ my God, आकाशमा मङ्सिर पुसमा जस्तै भएको छ कि। ए, कति चिसो, पानी पर्न पनि लागेर होला। यत्रो यत्रो बस पनि आउँदो रहेछ त, सायद घुमेरै आएको होला कि गाउँको बस होला। हुसु जाडो, हुसु जाडो। My God. अहिले चाहिँ ठ्याक्कै 3:37 भएको रहेछ कि, 3:37 PM। मौसम चाहिँ यस्तो छ है। हामी चाहिँ रूपाकोटको यात्रा, रूपाकोट गाउँपालिका। हामी चाहिँ तल मेन रोडदेखि 15 मिनट भनेर आएको। हाम्रो चाहिँ स्कुटीले त्यति नतानेर हामी चाहिँ अहिले 15 मिनट भयो, 20 मिनट जति भयो होला। मौसम चाहिँ यस्तो छ है। पुरै त्यो जाडो महिनामा बिहानमा निस्किँदाखेरि ठ्याक्कै चिसो हुस्सु आएर हुन्छ नि, सेम त्यस्तै भएको छ क्या। बहिनी चाहिँ अगाडि बेबीलाई बोकेर यतै हो। अब रूपाकोटको अरू कता कता के के घुम्ने ठाउँ हामीलाई थाहा छैन है। अब यो युट्युबहरूमा यताउति सर्च गर्दा, रूपाकोट भनेर सर्च गर्दा चाहिँ रिसोर्ट देखाउँछ क्या त्यो। हामी चाहिँ त्यहाँ जान लागेको। हामी चाहिँ बाटो मिस भयो, फर्क्यौँ। तलबाट माथि चढिरहेको। बेलुका तारा देख्नु।
कुन चाहिँ रिसोर्ट भन्नुभएको? ठुलो रिसोर्ट कि?
त्यही ठुलो रिसोर्ट के।
ठुलो त यही हो।
त्यो ठुलो पुरा घरै घर छ त।
त्यो भर्याङ भर्याङ भएको के।
कता हो?
यहीँको होइन र बहिनी?
यहीँ हो, म त राजचक्करको के बिर्सियो कि, यताबाट आएको भए थाहा हुन्थ्यो, यताबाट आएको थाहा छ कता कता।
यहाँ पनि बाटो छ।
उता नि यस्तै बाटो छ के।
हामी चाहिँ यहाँ बाटो नै मिस भयो कि। यहाँ बाजेलाई सोध्न लगाइराखेको छौँ, बाजेलाई सोधौँ।
बाजे, यहाँ त्यो ठुलो रिसोर्ट भएको कहाँ हो? के अरे रिसोर्ट? के रिसोर्ट?
रिसोर्ट, रूपाकोट रिसोर्ट।
उताको ठुलो रिसोर्ट।
त्यहीँ देखिन्छ ल।
हजुर?
त्यहीँ बाटो छ, जानुहोस्, अनि त्यहीँ देखिन्छ।
यो रूपा गाउँपालिका हो।
यो
यो ठाउँलाई के भन्छ बाजे? यो ठाउँ के हो? सुन्नु भएन। बाजेले चाहिँ एक्चुअली लोकेसन बताइदिनु भयो। हामी चाहिँ अब त्यतै जाँदैछौँ। हेर, अहिले यहाँ माथि अलिक अहिले यहाँको लोकेसन चाहिँ अलि के अरे मौसम पनि अलिक खुल्ला भएको छ। अघि नै त तल बाटोतिर त ओ my God.
Solar हेर, सोलर।
त्यहाँ सोलर रहेछ। त्यही त हो नि, हामी पारिबाट हेर्ने। त्यो सोलरले राम्रो। एक्चुअली घुम्नुपर्ने ठाउँ के रहेछ भन्दाखेरि चाहिँ यहाँ चाहिँ त्यस्तो खासै चाहिँ मैले अहिले आउँदासम्म चाहिँ केही देखिनँ। त्यही प्राकृतिक सुन्दरता, त्यही नेचुरल इन्भाइरोमेन्ट, त्यही मौसम के चिसो हरियाली डाँडामा अहिलेसम्म चाहिँ त्यही आनन्द भइरहेको छ। त्यही छ अहिलेसम्म। हेरौँ त्यहाँ फाइनली डेस्टिनेसनमा पुगेपछि के के देखिन्छ है त। फाइनल्ली गाइज, हामी चाहिँ भिरचोक गाउँ भ्रमण गर्नुभएकोमा यहाँहरूलाई भिरचोकको गाउँ भने चाहिँ रूपाकोटको ऊ शीर्ष छ।
सर्टकट बाटो छैन कि त्यताबाट त घुम्नु पर्ने रहेछ कि यहाँ त यार।
अँ के है, त्यताबाट आएको ए त्यही ताल कटेर आएको हामी अघि नै। ए त रूपाकोट रिसोर्ट आइपुग्यो हामी।
ल
हामी चाहिँ रूपाकोट रिसोर्टमा इन्ट्री हुँदैछ।
नमस्कार।
यहाँ त यस्तो पनि रहेछ।
दमौलीबाट
सरी,
अलिअलि खानपिन गरेर
केही गर्नुपर्छ यहाँ चाहिँ? केही इन्ट्री सिन्ट्री केही गर्नु पर्दो रहेछ।
हामी डाँडो जानुपर्छ कि।
त्यो डाँडा त ऊ हो कि बेबी, त्यो हामी दमौलीबाट आउँदाखेरि त्यो अर्को बाटो छैन।
सुमनाले हजुर। ए हुन्छ।
यस्तो राम्रो। आहा, हामी चाहिँ रूपाकोटको ठुलो त्यो रूपाकोट रिसोर्टमा इन्ट्री गरेको। कस्तो राम्रो आहा है। यो घुम्नु पनि ठाउँ के भन्दाखेरि यहाँ चाहिँ यही नेचुरल, यही प्राकृतिक सुन्दरता हेर्ने चाहिँ वरिपरि हरियाली। ओ बेलौती पनि है छ।
राम्रो रहेछ होइन।
ओहो, यहाँको आँप त बेसी पाके जस्तो छ त।
बेला के होला।
दिन जानु पऱ्यो नि। हामी चाहिँ फाइनली आइपुग्यो। हे भगवान्, यस्तो छ पारा, टाउको दुख्छ, टाउकोमा ठ्याम्मै पछ्यौरा बान्नुपर्छ है, यसरी लाउनुपर्छ। के नकल झकल गरेर घुम्नु छ र है, यस्तो छ जिन्दगी। My God.
सेट सुट गर्नु पऱ्यो, फोटो खिच्नु पऱ्यो, टिकटक बनाउनु पऱ्यो। यता हेर्नुहोस् त। फाइनली गाइज हामी चाहिँ रूपाकोटको रिसोर्टमा आइसकेको छ है। कस्तो राम्रो कि आहा, प्रकृति पार्क। त्यो चाहिँ भिरचोक गाउँ अरे कि। अनि यस्तो राम्रो ठाउँ। जाऊँ अब हामी हेरौँ कता कता के के। यता यता यहाँ माथिबाट जाउँ। उहाँ सरले चाहिँ हामीलाई त रेस्टुरेन्टतिर लाँदै हुनुहुन्छ, कहाँनिर हो।
अब हजुरले फोटो खिच्न सक्नुभयो है, फोटोसोटो खिच्न सक्नुभयो होइन।
हामी चाहिँ एकदम भोक लागेको अवस्था। हजुर,
स्विमिङ पुल चाहिँ भ्यू हेर्नु सक्नु उता परेको।
मलाई कस्तो युरोपतिर त्यो घुम्न आए जस्तो फिल भयो। यस्तो राम्रो ठाउँ है।
स्विमिङ पुल हाम्रो आर्टको
यहाँ त गर्मी नै हुँदैन है।
गर्मी हुन्छ, माघको महिनामा गर्मी गर्मी त दिउँसो त गर्मी नै हुन्छ।
ओहो, अघि नै बाटोमा त झन् सुलाएर। यहाँ यत्रो, यहाँ ठुलो ठुलो फङ्सन हुँदा नि काम लाग्ने रहेछ।
यो चाहिँ हेलिप्याड हो,
ए यो त पुरा भिआइपीहरू आउने ठाउँ रहेछ कि।
सबै आउँछ नि। अब यो ठाउँ भिआइपी छ भने अब यस घुम्न
पैसा भयो जो आयो नि भयो होइन।
यो चाहिँ पुरानो हो।
जो आयो नि भयो, यो बन्दै हो नि।
ए झन् बन्दै।
हजुर,
ए बेबीलाई लिएर आयो नि हुने रहेछ। हाम्रो बाबु कति खेल्थ्यो होला।
बच्चा घुम्ने ठाउँ
यहाँ चाहिँ बेबी पार्क पनि रहेछ है। आफ्नो बच्चाहरूलाई लिएर आउन चाहनुहुन्छ भने एकदमै लिएर आउनुहोस्।
आउँछ।
गाडीको डर नि भएन, कतै जाला लड्ला भन्ने नि भएन। यस्तो दामी। वाउ, यही हो कि मैले उमा देखेको, त्यो हरेक भिडियोहरूमा देखेको। यहाँ अहिले हामी फोटो खिच्छौँ, टिकटक बनाउँछौँ। याहु, मेरो चाहिँ त्यो म्यानेजरसँग कुरा गरेर हिँडेको अरे कि। म त स्वर्गमै आए जस्तो फिल भइरहेको छ। वा,
त्यो माथि देख्नु घुम्नुभयो, त्यहाँबाट ताल देख्नुभयो, पोखरा बजार देख्नुभयो, हिमाल देख्नुभयो। त्यसको चौतारा टाढाबाट हिमाल मात्रै देख्नुभयो।
यो कति रोपनी हो जग्गा
यता तलसम्म गर्दाखेरि 200 रुपियाँ।
हो यो सबै?
हजुर, तल आइडेन्टिटी काम छ, भैँसी काम छ।
ए, तर यो थुप्रैजना हुनुहुन्छ होला होइन, एकैजनाको मात्रै त होइन होला?
होइन, एकजनाकै हो।
एकजनाकै हो? एउटै मान्छेको हो रे यत्रो सम्पत्ति। ओ my God, यहाँ काम गर्ने मान्छेहरू मात्रै कतिजना छन्? थुप्रै, 75जनाको जब छ है यहाँ।
हामी अहिले 75।
My गड, 75जनालाई रोजगार दिएको छ यहाँ।
swimming pool यता हो। स्विमिङ पुल तलबाट हाम्रो स्टार देख्नुहुन्छ। यो चाहिँ यो पनि छ होइन। अनि हजुरहरूले अब अर्डर गरेर घुम्न सक्नुहुन्छ, फोटोसोटो खिच्न सक्नुहुन्छ। टाइम लिमिट हुन्न, अब आफ्नो कति डेट गर्छ।
कति दामी हो कि, म त मर्छु।
कहाँ जान्छ नि तलको
तल त अब त खोला छेउ जाने छ। हजुर कुन बाटो माथि आउनुभयो?
हामी त्यताको
यता भयो। अब चाहिँ पोखरी पोखरा डबल जाने, यतिको हाइवे निस्केर जान सक्नुभयो। अथवा यहाँबाट माथिबाट जरनी हुँदै तपाईँको नेपाली बस्ती होइन, त्यहाँबाट पनि जान सक्नुभयो।
रूपाताल,
रूपाताल यही हो है।
यता
वाउ, कस्तो दामी।
रूपाले घुम्नु। अहिले त अब यो कालो देखिन्छ, कुनै बेला हरियो देखिन्छ, निलो देखिन्छ।
त्यो पर देखेको कालो पनि यही रूपाताल जोडेको हो।
होइन म्याम, यति रूपातालको भाग यता माथिमा हो।
बेगनास ताल, रूपाताल। ओ त्यहाँ हो क्या, मैले टन्नै कमल देखेको थिएँ कि।
अब रूपातालमा पनि बाँध लगाउँछ, बाँध पानी चाहिँ माथिमा आउँछ। त्यसको काम हुँदैछ, बाँध लगाउँछ।
ए त्यस्तो हो। ओ तल त्यहाँ पुरै त्यो सुकेको खेत जस्तो देखेको थियो नि, रूपातालकै एरिया होला।
यो यताको भाग पनि रूपातालकै हो। जुन तपाईँ यो बाटो जानुभयो नि, त्यहाँ त्यो मुढाबाट पानी निस्क्यो हेर्नुभयो, देख्नुभयो,
त्यहाँ गइएन।
त्यहाँ जानु
ए त्यही हो, मुढाबाट पानी निस्केको भन्ने ठाउँ, त्यो गोरु त्यो मन्दिर।
यता आउँछ, यहाँ त देखिन्छ।
कति राम्रो ठाउँ। हामी त फनक्कै घुमेर आएको रहेछ के।
त्यहाँ तर यताबाट नि मिल्दो रहेछ क्या है आउन है।
उतै त्यहाँ मुढाबाट पानी
त्यो चाहिँ कमलको फुल हो क्या क्या।
त्यो पुल छ नि, त्यो एउटा छेउछेउ हुँदै माथि जानु सक्छ।
रहेछ नि यहाँ चाहिँ त्यत्तिकै हामी त्यताबाट घुम्यौँ।
तपाईँ त्यहाँबाट यसो घुमेर आउनुभयो नि है, यता यो छेउछेउ हुँदै यो बाटो ट्याक्क माथि हाल्यो।
हेर्न त्यही म भन्थेँ नि त्यो के
त्यो परको बेगनास ताल, बेगनास र रूपा, रूपा ताल र बेगनास ताल। ओहो हरियाली कस्तो राम्रो के। यस्तो गर्नु न। रूपाको स्पेसल चटपट 699, नन भेज प्लेट।
चटपट छ के अरे।
ढिँडो set, Nepali style whole wheat fish, टोक्को कुखुराको मासु with vegetable and rice. Breakfast रहेछ। खाजा सेट सुप चिसो चिसो भइरहेको छ है।
हामी चाहिँ चट्ट लगाएर खानासाना अर्डर गरेर अब यसो भ्यूहरू हेर्न घुम्न लागेँ। ओहो, कति राम्रो छ के, तपाईँहरू त के भन्नुहुन्छ के भने। वा, म त I'm at Rupakot resort. आउनुहोस् त, यहाँ फोटो खिचिहालौँ। वा, म त स्वर्गमै आए जस्तो भएको छ, यति राम्रो ठाउँ छ हेर्नुहोस्। तपाईँहरू पनि आउनुहोस् है रूपाकोट घुम्न चाहिँ, आउनुहोस् कि आउनुहोस्। यो चाहिँ खुला एरिया रहेछ। यो चाहिँ के रहेछ खासमा है? ए, यहाँबाट पानी निस्किने ठाउँ रहेछ क्या। वा, रूपा र बेगनास, यो हरियाली हेर्नुहोस्। आहा है, वा, कति दामी ठाउँ। आउनुहोस् न त्यहाँ फोटो खिच्ने। हामी चाहिँ खाजा अर्डर गरेर यसो यहाँको मनोरम दृश्यहरू अवलोकन गर्दै है। यहाँ चाहिँ स्विमिङ पुल पनि रहेछ। वा, अब यस्तो जाडो पनि आछु, कस्तो जाडो भएछ है, मस्त के। यता तल पनि रहेछ है रुमहरू त, तल पनि रहेछ। ए ओ, जाडो भएछ आज त स्विमिङ त। जाऊँ माथि। यहाँ चाहिँ स्विमिङ पुल रहेछ। हामी चाहिँ उता भर्याङमा जाऊँ है। यहाँ चाहिँ कस्तो नौलो खालको अचम्म खालको बाँस रहेछ कि। यो बाँस त मैले त चाइनिज मुभीहरूमा मात्रै देखेको थिएँ त। यहाँबाट आउनु न। कति पिसफुल हो, हल्लै छैन। हल्ला गरेर बोल्न पनि डर लागिरहेछ, यति पिसफुल छ। यहाँ चाहिँ बच्चाहरूलाई खेल्ने ठाउँ छ, बेबीहरूलाई लिएर नि एकदम आउन मिल्ने कि। कस्तो दामी बेबीहरू खेल्ने ठाउँ। मलाई त धान्दैन होला है, मलाई म खेल्न हुन्थ्यो। फाइनल्ली हामी चाहिँ भाइरल भर्याङ। ए, यहाँ चाहिँ एभोकाडो पनि रहेछ नि त। यहाँ एभोकाडो पनि छ। एभोकाडोको रुख यति ठुल्ठुलो हुँदो रहेछ है। ओहो, एभोकाडो पनि हरेक चिज छ यहाँ त, हरेक चिज छ, हरेक चिज छ। हामी चाहिँ अब यहाँ फोटोसुट गर्छौँ। वाउ, कस्तो दामी फुल।
गरिब बुढा पऱ्यो, धनी बुढा भएको भए यसो एक दिन बसेर जानुहुन्छ।
एक दिनको रेन्ट कति रे?
नर्मली 10,000।
10,000बाट माथि। यो भर्याङ चढेपछि चाहिँ यताको रुमहरू रहेछ। पुरै रुमहरू। कति राम्रो ठाउँ, फुलै फुल। My God. कस्तो राम्रो कि यो लान दिनु मलाई। भिडियो गर्नु त, यता देखाउनु त। वाउ, कस्तो दामी फुल। वाउ, यहाँबाट पनि हेर्ने ठाउँ रहेछ। वाउ, कति राम्रो। त्यो बेगनास, बेगनालाई एउटा फोटो खिचिदिनु नि त।
वाउ, कस्तो राम्रो। यो चाहिँ यहाँको रेस्टुरेन्ट है। रेस्टुरेन्ट चाहिँ यो एउटै मात्रै रहेछ। वाउ, कस्तो दामी, यस्तो राम्रो ठाउँ के।
फाइनली हाम्रो चाहिँ चिकन बिरयानी, चिकन बिरयानी। यो चाहिँ झोल मोमो। वाउ, अब कति धेरै मसला हो तर। दुईजना सँगै बसौँ भनेको। अहिले यता आउनु। फाइनल्ली हामी चाहिँ चिकन बिरयानी, हामी चाहिँ चिकन बिरयानी खाँदैछौँ। यहाँ छ मेरो झोल मोमो। यो झोल मोमो आइपुगेको, अहिले देखाइदिइहाल्छु। वा, यहाँ छ मेरो झोल मोमो। मलाई चमच यही हो।
यो त
मलाई किन मासु मात्रै दिएको? खै त। ओके, मिठो। कस्तो भोक लागिरहेको छ, मिठो रहेछ। मिठो।
रायता खा, रायता।
यो चाहिँ झोल मोमो मेरो। This is biryani, this is मेरो कालु। के हो यो?
यो रहेछ भनेको छि भिस्टामा नि। कस्तो भोक लाग्यो भन्ने मेरो मोबाइल चार्ज छैन कि। टोटल्ली 1800 1900को बिरयानी चाहिँ उहाँले चाहिँ प्लेटमा एउटा सिटा पनि नराखेर खानुभएको छ। उसलाई मात्रै भन्न मिल्दैन, म पनि त्यस्तै हो। भोक लागेको भएर त अति मिठो। हेलो गाइजहरू, हामी चाहिँ मस्त यति राम्रो ठाउँ घुम्यो, टन्न खायो, अबेला पनि भयो। त्यता छोरा के गर्यो, हामी चाहिँ अब लाग्छौँ, हामी चाहिँ अब घरतिर दमौलीतर्फ लाग्छौँ। मेरो चाहिँ मोबाइलमा पनि ब्याट्री लो भइरहेको छ। फाइनल्ली गाइज, हामी चाहिँ यस्तो स्वर्ग जस्तो सुन्दर ठाउँमा घुम्यो, यस्तो स्वर्ग जस्तो सुन्दर ठाउँमा घुमेर टन्नै खायो है। अब हामी चाहिँ घरतिर फर्किन लाग्यो, अबेला पनि भयो है। हामी चाहिँ अब घर फर्किन लाग्यो। एकदमै राम्रो छ, एकदमै राम्रो छ। खाना पनि एकदम मिठो, आउने बाटो पनि एकदम राम्रो छ। पुरै के अरे पिच छ के बाटो, अफ रोड छैन, कच्ची रोड छैन, पुरै पक्का रोड छ है। यो चाहिँ के यो बुद्ध चित्त, बुद्ध चित्त भनेको बुढो खै यो साइमनको बाबाले बुद्ध चित्त हो क्या हो भन्छ हो कि होइन है। हामी चाहिँ अब फर्केको। यत्रो यत्रो गाडी रहेछ, कति ठुल्ठुलो गाडी। वाउ। के होला बुढो, हजुरलाई कस्तो लाग्यो यो भिरचोक गाउँपालिका, ए भिरचोक गाउँ रूपा गाउँपालिकाको यो ठुलो, यो यहाँकै सबभन्दा ठुलो रेस्टो घुम्दा कस्तो फिल्स भयो? राम्रो
भयो बुढी, रमाइलो। अब चाहिँ पानी परेर बिजोग होला जस्तो छ।
हो।
त्यो पानी परेको होइन त्यो?
पानी होला, पानी परेकै होला।
जाम।
ल फाइनली गाइजहरू, हामी चाहिँ फर्केको है त। Bro, thank you so much, मलाई यति राम्रो ठाउँमा घुमाइदिएकोमा। I love you. खोइ त टु। ठ्याक्कै निस्केको बाटोमा पानी पर्ला जस्तो जस्तै भएको थियो कि पहिल्यै, ठ्याक्कै पानी पर्यो बाटोमा। हामी चाहिँ धन्दा डिक्कीमा चाहिँ हामीले चाहिँ यसरी व्यवस्था मिलाएर हिँडेको थियो कि रेनकोट हालेर हिँडेको थियो। हामी चाहिँ अब रेनकोट सेनकोट लाएर पुरा बन्दोबस्त भएर दुनुनुनै जानेछौँ है अब हामी। This is my look. हाम्रो अवस्था चाहिँ यस्तो छ है। हामी चाहिँ यस्तो अवस्थामा फर्किँदाखेरि पानी पऱ्यो, पानी परिराखेको छ। धन्दा के हुन्छ के हुन्छ भनेर रेनकोटहरू चाहिँ के अरे डिक्कीभित्रै हालेर हिँडेको थियो। यस्तो अवस्था छ।